नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम हेल्थ केयरमा। स्वास्थ्य क्षेत्रका विविध विषयलाई उठान गर्ने क्रममा आज भने हामी कार्यक्रममा स्पाइनल कर्ड इन्जुरी सम्बन्धी चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि स्पाइनल कर्ड इन्जुरी के हो, यस सम्बन्धी प्रस्तुत छ एउटा सामग्री।
मानव शरीरको महत्त्वपूर्ण भाग मेरुदण्ड, जसलाई अङ्ग्रेजीमा स्पाइनल कर्ड भनिन्छ। मेरुदण्डलाई 5 भागमा बाँड्न सकिन्छ। Cervical spinal nerve, thoracic spinal nerve, lumbar spinal nerve, sacral spinal nerve, coccygeal spinal nerve गरी 5 भागमा बाँड्न सकिन्छ। मेरुदण्डका यी विभिन्न नसाहरूबाट मस्तिष्क र सम्पूर्ण शरीरमा सञ्चार र संवेदना सञ्चार गर्ने काम गर्दछ। मेरुदण्डको यी 5 भागमध्ये जुन भागमा चोट लागेको हो त्यही अनुरूप नै शारीरिक समस्याहरू देखा पर्दछ। तथ्याङ्क हेर्ने हो भने सवारी दुर्घटनाका कारण 50%, खसेर लडेर 24%, विभिन्न खेलकुदका कारण 9% र 17% अन्य कारण मेरुदण्डको चोट अथवा स्पाइनल कर्ड इन्जुरी हुने गर्दछ। नेपालमा पनि स्पाइनल कर्ड इन्जुरीका बिरामीहरू बढिरहेका छन्। स्पाइनल कर्ड इन्जुरी भएकाहरूका लागि सही स्वास्थ्य उपचार, गुणस्तरीय जीवन, पुनर्स्थापना, क्षमता अभिवृद्धिका कार्यहरूमा ध्यान दिँदै स्पाइनल कर्ड इन्जुरी हुनै नदिन जनचेतना बढाउनु पर्ने देखिन्छ।
स्पाइनल कर्ड इन्जुरी एक मेरुदण्डमा चोट लागिसकेपछि पहिले त हामीले यसको तह अनुसार कुन लेभल अफ इन्जुरी भन्नेमा एकदम म्याटर गर्छ। जस्तो हाम्रो सर्भाइकल लेभल, थोरेसिक लेभल, यो लेभल अनुसार चाहिँ कति इफेक्ट हुन्छ, कम्प्लिकेसनहरू त्यसमा पनि निर्धारण हुन्छ।
शारीरिक रूपमा त अब त्यो उमेरको मान्छे, म 20-21 वर्षको मान्छे, एक्कासी अब यो नसोचेको कुराहरू भयो, मलाई एक्सिडेन्ट भयो होइन। त्यो भइसकेपछि मलाई के हामीलाई अब त्यो भन्नाले के लाग्थ्यो भने अब के गर्न सकेला र अब लाइफ न यतिकैमा पो हो कि अब बाँचिन्छ कि मरिन्छ, त्यस्तो त्यो लाग्थ्यो त्यो हस्पिटलमा हुँदाखेरि। तर रिहाबमा आइसकेपछि चाहिँ सबै अलिकति धेरै के अब बाँचेर केही पनि छैन, अब त्यस्तो त्यस्तो लाग्थ्यो कि त्यो अलिक 2-3 महिनासम्म चाहिँ। जब म रिहाबमा आइसकेपछि चाहिँ त्यहाँ अलिकति हुन्छ नि आफूभन्दा अगाडिको दिदी दाईहरू भाइहरूले चाहिँ सबैजना कहिले हुन्छ नि आफ्नो काम हुलचेरमा बसेर पनि गर्नुभएछ, यताउता गर्दाखेरि ए गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ त्यो मनमा चाहिँ लाग्थ्यो। नि अब सामाजिक रूपमा चाहिँ ओहो समाजमा जाँदाखेरि चाहिँ ला अब यस्तो मान्छे थियो, अब यस्तो भयो, अब कसरी जिउँछ होला, ला बिचरा कठै बरा भन्ने खालको चाहिँ त्यस्तो खालको समाजमा हुन्थ्यो होइन।
मेरो चाहिँ 2072 सालमा पुस 21 गते बाइक एक्सिडेन्टमा हो, यहीँ काठमाडौँमै। त्यसपछि मलाई चाहिँ अपरेसन गर्नुको लागि ग्रान्डी इन्टरनेसनल हस्पिटलमा लगाएको थियो। त्यहाँनिरको 2 हप्ता 2 महिनाको करिब त्यहाँनिर अपरेसन थेरापी सकेर चाहिँ म स्पाइनल इन्जुरीमा पुगेँ। त्यसपछि त्यहाँनिर 6 महिना मैले रिहेबिलिटेसन गरेँ। त्यसपछि चाहिँ घर गएँ अनि घरमा बसिरहेको थिएँ। त्यसपछि स्पाइनल इन्जुरीबाटै जबको अफर आयो अनि त्यही भएर अहिले चाहिँ स्पाइनल इन्जुरीमै काम गरिरहेको छु।
स्पाइनल इन्जुरीको पार्टमा चाहिँ दुईवटा आउने भयो। सबभन्दा पहिला ट्रमेटिक स्पाइनल इन्जुरी, जसलाई चोटपटक जन्य स्पाइनल इन्जुरी भनिन्छ। ती स्पाइनल इन्जुरी अनि स्पाइनल इन्जुरीको उपचार गरिसकेपछि केही दिन हस्पिटलमा बस्नुपर्ने हुन्छ बिरामी र आफ्टर the उपचारपछि चाहिँ बिरामीलाई रिहाबमा चाहिँ लामो समयसम्म रिहाबमा, जुन अत्यन्तै खर्चिलो र जटिल प्रकृतिको उपचार पद्धति हो। अब यसको लागि सरकारले अहिले 1 लाख बराबरको उपचार सहुलियत प्रदान गरेको छ, जुन कि विपन्न नागरिक औषधि उपचार कोष निर्देशिका जारी गरेर।
यो स्पाइनल त दिनहुँ बढिरहेको छ, किनभने यो गाडी एक्सिडेन्ट भइरहेको छ, दैनिक स्पाइनलै भइदिन्छ, रुखबाट लडेको मान्छे स्पाइनलै भइदिन्छ, भिरबाट लड्छ स्पाइनल, हरेक कुराले गर्दा स्पाइनल यो दैनिक रूपमा बढिरहेको छ। र उनीहरूले कसरी थाहा पाउने कि यो 1 लाख रुपियाँ सेवा पाइरहेको छ, कहाँबाट कसरी के के प्रक्रियाहरू अपनाएर त्यहाँ त्यो सुविधा लिने उनीहरूले, र त्यो कुरा सबैले थाहा पाइदियो भने राम्रो हुने थियो।
यस्तो सुविधा छ, उस्तो सुविधा छ भनेर सञ्चार माध्यमहरूले भनेकोमा चाहिँ हामी सुनेर पनि हिँडेका छौँ, तर सुनेर चाहिँ हिँडेका छौँ, पाएको चाहिँ आजसम्म मै स्वयंले पाएको छैन।
मेरो खुट्टो काटेर पहिले सिधै भइदिया भए ठाउँ भेटेको थिएँ, हाल्न सक्थेँ। मेरो यस्तो बाङ्गो छ, अब त्यो अपरेसन गर्नुपर्छ। अपरेसन गर्नु पर्दाखेरि यहाँ त फेरि धेरै खर्च लाग्ने भयो। र अनिखेरि त्यहाँ जयपुर जाँदाखेरि चाहिँ 1 लाख रुपियाँ पैसा 80 रुपियाँ भयो भने यो खुट्टा हालेर मजासँग हिँड्न जुनसुकै ठाउँमा पनि सकिन्छ भनेर नि सर सल्लाह पाएको छु मैले।
हजुर। अब प्रज्वलजी, स्पाइनल इन्जुरी भन्दा अगाडि के गर्नुहुन्थ्यो?
म चाहिँ स्टुडेन्ट पढ्दै थिएँ।
पढ्दै हुनुहुन्थ्यो। अहिले पनि पढिरहनु भएको छ?
अहिले चाहिँ छैन पढेको, +2 सकेको थिएँ अनि अब म जोइन गर्नु आँटेको छु।
अब जोइन गर्नु। अब तपाईँहरूले त पुनर्स्थापना केन्द्रमै जब पाउनुभयो होइन, आफ्नो सजिलो छ। त्यस्ता थुप्रै हुनुहुन्छ जसले चाहिँ इम्पावरमेन्टको लागि पनि त्यहाँ केही हुन्छ?
हजुर, त्यहाँ हुन्छ, इम्पावरमेन्टको लागि फाल्टै डिपार्टमेन्ट छ, उहाँले चाहिँ जब इम्प्लिमेन्टेसन पनि गर्नुहुन्छ। स्पाइनल
के के सिकाउनुहुन्छ, के गर्नुहुन्छ?
भोकेसनल ट्रेनिङ हुन्छ त्यहाँनिर चाहिँ, जस्तै क्यान्डल बनाउनु सिकाउने, अनि यस्तो गाडीको टायरहरूको ब्याग बनाउनु सिकाउने, त्यसपछि सिलाइ कटाइ सिकाउने, कम्प्युटर स्किलहरू सिकाउने, त्यस्तो छ स्पाइनल इन्जुरीमा।
अब जसले चाहिँ अब भनौँ न, अब अहिले भूकम्पपछि स्पाइनल इन्जुरी सेन्टरमा चाहिँ थुप्रो होइन, 150 जना त स्पाइनल इन्जुरी भएर रिहेबिलिटेसनलाई आउनुभएको भन्ने डाटा छ होइन। उहाँहरू कोही अब इन्जिनियर पढ्दै गर्नुभएको केटाहरू पनि हुनुहुन्छ, कोही होइन जागिर खाइरहनु भएको हुनुहुन्छ। उहाँहरू फेरि आफ्नै त्यही पढाइमा त्यही जागिरमा नै आरक्षण भएको कतिको थाहा पाउनु भएको छ डाक्टर साहब?
पहिला त उहाँहरू पढिराख्नु भएकोले चाहिँ नि अब लेभल अफ इन्जुरी अनुसार उहाँहरूले कन्टिन्युटी यदि गर्न सक्नुहुन्छ, उहाँ शारीरिक रूपले चाहिँ एकदम एबल हुनुहुन्छ भने चाहिँ नि उहाँहरूले कन्टिन्युटी गर्नुभएको छ। अब कतिपय अब हामी टेट्राप्लेजिकहरूमा त इभन हात पनि नचल्ने भयो हुनाले अन्य त्यस्तो टेक्निकल फिल्डहरूमा चाहिँ उहाँहरूलाई कठिनाइ हुन्छ। तर त्यसको अलावा चाहिँ हामीले कतिपय डिभाइसहरू युज गरेर पनि उहाँहरूलाई कम्प्युटर चलाउन सिकाउने, अन्य कामहरू गर्न सिकाउने, त्यो पनि हामीले चाहिँ प्रोभाइड गर्छौँ। र अब कतिपय आफ्नो फर्दर लाइफ जुन पहिलाको लाइफ छ उहाँहरूले कन्टिन्युटी गर्नुभएको नि छ। अब कतिपयले चाहिँ अब नसकेर हुँदै नहुने भएपछि आफ्नो अन्य केमा इन्ट्रेस्ट छ त्यसमा पनि इन्भल्भ हुनुभएको चाहिँ नि छ।
मतलब आफ्नो कामकाज चाहिँ गरिरहनु भएको अवस्था पनि छ।
हजुर।
हजुर, यतिखेर सहभागीमा यहाँ प्रश्न राख्न सक्नुहुन्छ।
मेरो नाम मनराज कठायत हो, घर कालीकोट जिल्ला गेला गाविस वार्ड नम्बर 2। म हाल काठमाडौँ पढ्नको लागि आएको। मैले धेरै ठाउँमा गएँ जबको लागि, मैले जब पाउन सकिनँ हैन। मलाई चाहिँ खान बस्न र जब पाउनुमा धेरै समस्या भयो। अघि प्रज्वल दाइले भन्नुभयो कम्प्युटर स्किलिङ छ त्यहाँ, मैनबत्ती बनाउने छ हैन। त्यस्तो छ भने त्यसको लागि प्रावधानहरू के के गर्नु पर्यो। मैले भोगेका कुराहरू 4 महिनाको अवधिमा म भद्रकालीको मन्दिरमा कोटेश्वरको रोडमा पनि सुतेँ म 2-3 रात है, किनकि मसँग खाने पैसै नै थिएन। अनि म घरबाट पनि मेरो त्यस्तो आर्थिक अवस्था साह्रै नाजुक छ, त्यो भएर मैले साह्रै दुःख पाएँ। जबको लागि पनि अहिलेसम्म पनि म खोजीमै छु, के गर्नु मैले पाउन सकिनँ होइन। त्यो भएर म अहिले चाहिँ ब्याचलर फर्स्ट इयर पढ्दैछु ताहाचल क्याम्पसमा, पोलिटिकल साइन्स लगेर।
हजुर।
त्यो भएर म धेरै ठुलो सपना देखेर आएँ, तर आखिर सपना पुरा नहुने रहेछ होइन। रोडमा सुतेर पनि आखिर त्यो सपना पुरा नहुने जस्तो लाग्यो। त्यो भएर म जबको खोजीमा छु। म कोही जब भयो भने।
हजुर। हजुर, यहाँको चाहिँ नि खुट्टामा के समस्या?
मेरो खुट्टा पोलियो भएको है। पोलियोको कारणले गर्दा म जन्मजात पोलियोको कारणले मेरो चाहिँ यो मेरुदण्डबाट तल चल्दैन। थाहा चाहिँ हुन्छ तर चाहिँ मतलब ब्लड चाहिँ सञ्चालन हुँदैन। त्यो भएर साह्रै गाह्रो छ अवस्था होइन।
हजुर।
अब यसमा पनि अघि नै रेशम बुढाथोकी अङ्कलले भनिहाल्नुभयो, उहाँको र मेरो उहाँले भन्नुभयो खुट्टा यस्तो यस्तो ठाउँमा बन्छ, जयपुर भन्ने ठाउँमा इन्डियाको होइन। त्यहाँ गएर उहाँसँग म पनि गएर एउटा मैले पनि खुट्टा बनाउन सकेँ भने म पनि हिँडेर केही काम गर्न सक्छु कि भनेर चाहिँ म पनि आश गरिरहेको छु होइन। सहयोग कसैबाट भएको छैन अहिलेसम्म मेरो मलाई है।
त्यो अब भाइ तपाईँले हुन्छ नि हाम्रो अपाङ्ग महासङ्घमा चाहिँ अब जब इम्प्लोइमेन्टको चाहिँ अहिले भर्खर भनौँ 1-2 वर्ष भयो डिपार्टमेन्टहरू खुलेको, हाम्रो पनि स्पाइनलमा जब इम्प्लोइमेन्टको अलिकति हुन्छ नि त्यो अब काम सुरु गर्नु पऱ्यो। अब रिहाब मात्रै गरेर भएन, अलिकति इम्प्लोइमेन्ट चाहिँ हुनुपर्छ। अलिकति हुन्छ नि रिहाब इम्प्लोइमेन्ट गरिरहेको मान्छेले पनि फेरि पुनर्जान चाहिँ नसक्ने क्या, मलाई लाज लाग्छ, मान्छेले के भन्छन्, मलाई अफिसको मान्छेले मलाई के भन्ला भन्ने खालको त्यस्तो कुराहरू चाहिँ धेरैजनाले देखे। त्यो हुनाले चाहिँ हामीले पनि त्यो सुरुवात गरेको छौँ त्यहाँ स्पाइनलमा पनि। तपाईँले चाहिँ त्यहाँ अपाङ्ग महासङ्घमा चाहिँ तपाईँको सिबीहरू केही बुझाउनु भएको छ? त्यहाँ डिपार्टमेन्ट छ त्यहाँ अपाङ्ग नेपाल अपाङ्ग महासङ्घमा चाहिँ त्यहाँ जानुहोस् होइन। तपाईँको सिबी छ नि, तपाईँको अब ब्याचलर अब हुन्छ नि +2 पास गर्नुभएको, अनि त्यसपछि एउटा हुन्छ नि बायोडाटाहरू चाहिँ त्यहाँ विशाल भन्ने हुनुहुन्छ होइन, विशाल दाहाल, उहाँलाई चाहिँ लगेर तपाईँको बुझाइदिनुहोस्। त्यहाँको सरलाई हुन्छ नि अब अपाङ्ग नेपाल अपाङ्ग त्यो के अरे महासङ्घको चाहिँ हाम्रो सुदर्शन सरलाई गएर भेट्नुहोस्।
र मलाई पनि त्यहाँ एउटा स्पाइनललाई मैले तपाईँलाई एड्रेस दिन्छु। यदि अब हामीले पनि त्यो खोजेका खोज्छौँ, तर प्रायः चाहिँ हाम्रो अब स्पाइनल इन्जुरी भएको व्यक्तिहरूलाई र स्पाइनल इन्जुरी भएको या अब हुन्छ नि अब क्वाड्रिप्लेजिक हुनुहुन्छ भने चाहिँ उहाँहरूको चाहिँ पढे लेखेको या अलिकति त्यस्तो खालको यसलाई स्पाइनल इन्जुरी भएकोहरूलाई चाहिँ अलिकति क्षमता अलिकति इम्पावरमेन्ट गर्ने र जबमा चाहिँ गर्ने, कतै सङ्घ संस्था उद्योग औद्योगिकहरूमा कहाँ के गर्न सकिन्छ, कति पढेको हुनुहुन्छ भनेर पनि हामीले चाहिँ त्यो अब काम चाहिँ त्यस्तो गराउने, हामीले चाहिँ लिङ्क गराउने भन्ने कुरा हामीले पनि गरेका छौँ।
क्षमता,
तर नेपाल अब यहाँ महासङ्घमा पनि त्यो डिपार्टमेन्ट छ, त्यसमा लगेर तपाईँले अलिकति भन्नुभयो र मलाई हाम्रो स्पाइनलमा पनि मैले तपाईँलाई एड्रेस दिन्छु, त्यो गर्नु पनि हामीले सकेको कता के छ त्यसो बुझेको छ भने तपाईँलाई जबको लागि चाहिँ त्यस्तो तपाईँले पढेको अनुसार हामीले पायौँ भने तपाईँलाई हामीले पनि खोजी गराउँछौँ त्यो।
सहयोग,
नमस्ते, मेरो नाम दिनेश खड्का, घर रामेछाप। मेरो चाहिँ अपाङ्गता स्पाइनल कर्ड इन्जुरी हो। म चाहिँ इन्डिपेन्डेन्ट लिभिङ सेन्टर काठमाडौँमा काम गर्छु। मेरो प्रश्न चाहिँ मन्त्रालयबाट आउनुभएको सरलाई छ। जस्तै अपाङ्गता के अरे स्पाइनल कर्ड इन्जुरी भइसकेपछि चाहिँ के अरे सेक्सुअल समस्या हुन्छ, त्यसको कारणले गर्दा चाहिँ बच्चाहरू नहुने चेन्जमा चाहिँ त्यस्तो हुन्छ। त्यसको लागि चाहिँ टेस्ट ट्युब बेबी हुन्छ होइन। अनि त्यो टेस्ट ट्युब बेबीको लागि चाहिँ नेपाल सरकारले त्यसलाई छुटहरू दिनुभयो, सुविधा दिनुभयो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने लाग्छ।
Thank you है। वास्तवमा हामीलाई आफ्नो नर्मल लाइफ कति राम्रोसँग विभिन्न पेसाबाट राम्रोसँग जीवन जिउँदा जिउँदै पनि सडनली है भोलि बिहान यो जसलाई पनि हुनसक्ने समस्या है, विभिन्न कारणहरूले हुनसक्ने समस्याहरू हुनसक्छ।
समस्या,
वास्तवमा फर्दर लाइफ बाँचेको अर्को लाइफ पनि ह्याप्पीली खुसीपूर्वक जिउन कसलाई मन लाग्दैन र। तर यो सम्बन्धमा जुन अब आफ्नो जेनेरेसनलाई कन्टिन्यू गर्नको लागि अब जुन उहाँले भन्नुभयो अत्यन्तै अहिले चाहना जुन एउटा टेस्ट ट्युब बेबी जुन अत्यन्तै खर्चिलो र महँगो हो यो देशमा, वास्तवमा यसमा पनि अहिले परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल थापाथलीमा यो कामको सरकारी स्तरबाट यसको सुरुवात पनि भएको छ।
सन्ततिको चाहना, सुरुवात भएको छ।
अवश्य नै आउँदा दिनहरूमा यहाँले भने जस्तै यसलाई पनि एउटा विपन्न र जुन खर्चले धान्न नसक्ने वर्गको लागि केही सहुलियत रूपमा अगाडि जाला र यो सन्देश पनि मैले आफ्नो अफिसमा चाहिँ लैजान्छु।
हजुर,
मेरो चाहिँ उसमा गरेको, ओममा गरेको होइन, टेस्ट ट्युब बेबी गरेको। त्यसको लागि 1,75,000 चाहिँ त्यहाँको हस्पिटल चार्ज मात्रै लाग्ने रहेछ। अनि त्यसमा चाहिँ मलाई चाहिँ मैले डाक्टर भोला रिजालसँग गएर कुरा गरेको थिएँ मैले र एकजना साथीले। अनि उहाँले के अरे त्यो चार्जमा चाहिँ छुट गराइदिनु भयो र अनि अरू लाग्ने खर्चहरू चाहिँ मैले गरेर आफै बेहोरेर गरेँ। एक्चुअली त्यति यति नै भयो भनेर मैले हिसाब त गरेन होइन, तर 3-4 लाख रुपियाँ चाहिँ लाग्यो होला त्यति गर्दा अनि टोटल्ली चाहिँ। अनि मेरो अहिले टेस्ट ट्युब बेबीको छोरी छ।
यसको लागि धेरै धेरै बधाई छ,
हस्, thank you.
बधाई छ।
शुभकामना। हजुर,
उहाँले भन्नुभएको अब अरूको लागि चाहिँ यो निःशुल्कको छुटको व्यवस्था गरिदिनु भए राम्रो हुन्छ भन्ने खालको कुराहरू हो।
अरूको लागि गरिदियो भने हुन्छ। हजुर, अवश्य पनि। हजुर प्रकाश सर, अब अघि नै भनिरहेका छौँ, हुन त स्पाइनल कर्ड इन्जुरी भएकाहरूलाई सम्भवतः यो नक्कली खुट्टा हान्ने सम्भव छैन, तर जो पनि हुनुहुन्छ एक्सिडेन्टबाट उहाँहरूको लागि पनि अब यदि नेपालमा निःशुल्क स्वास्थ्य मन्त्रालयको योजना छ कि छैन खुट्टामा, त्यो के छ?
हजुर, खास गरेर स्वास्थ्य मन्त्रालयको पार्ट चाहिँ यो स्पाइनल कर्ड इन्जुरीको चाहिँ ट्रमेटिक उपचारको लागि मात्रै गर्ने, अहिले चाहिँ उपचारको लागि छ।
मात्रै छ।
तर हाम्रो स्वास्थ्य सेवा स्वास्थ्य मन्त्रालयका स्वास्थ्य सेवाहरू अन्तर्गत पुनर्स्थापना पनि पर्छ। हामीले पुनर्स्थापना अन्तर्गत चाहिँ अहिले निजी स्तरका केही केही स्वास्थ्य मन्त्रालयका केन्द्रीय स्तरका अस्पतालहरूमा एउटा फिजियोथेरापीको अब जुन सेन्टरहरू त छ, फिजियोथेरापी युनिटहरू चाहिँ खोलेर हामीले राखेको स्थिति हो। तर पुनर्स्थापना गर्ने भन्नाले अब उहाँहरूलाई पुनर्स्थापना प्लस चाहिने जुन खुट्टाको जुन एम्पुटेसन भयो उहाँको अर्को नयाँ खुट्टा हाल्नको लागि थप आर्थिक सहायता दिने सन्दर्भमा अहिले स्वास्थ्य मन्त्रालयमा खासै यसको चाहिँ प्रावधान चाहिँ राखेको स्थिति छैन।
छैन।
तर पनि विभिन्न खालका गैर सरकारी सङ्घ संस्थाहरूको समन्वयमा चाहिँ उहाँले चाहिँ यो सुविधा चाहिँ पाउन सक्नुहुन्छ।
हजुर हजुर।
यति कुरा नै बताउँ। हजुर,
यतिखेर चाहिँ हाम्रो साथ UNWF का मुन थापाजी हुनुहुन्छ। उहाँले स्वास्थ्य क्षेत्रमा विभिन्न काम गर्दै आउनुभएको छ। यहाँको कुनै सुझाव छन् भने यो क्षेत्रमा को लागि केही छन्?
ए हजुर,
समस्याहरू देख्नुभएको छ भने?
हजुर, हामीले चाहिँ मलाई जहाँसम्म लाग्छ हजुरको we have to always focus on your problems के प्रब्लम्स भन्दा पनि त्यो रुट कजेसहरू चाहिँ के हो त्यसमा हामीले गर्नुपर्छ। फर इन्स्टेन्स अब स्कुलदेखि मान्छेलाई जनचेतना भन्छ नि जुन बच्चाहरूमा पनि हुनुपर्छ। They have to be taught bike ride गर्दाखेरि यो कति एज ग्रुप हुन्छ, लाइसेन्स दिँदाखेरि गभर्मेन्टको पार्टबाट चाहिँ कति एज ग्रुपहरूलाई लाइसेन्स दिने हो, एभ्रिथिङ लाइक विन गर्नुको लागि चाहिँ you have to learn how to, we have to teach how the students how to earn it क्या। अब यो जुन हाम्रो स्पाइनल इन्जुरीको कजेसहरू छ त्यसमा हामीले सानो सानो प्रोग्रामहरू पनि स्कुलहरूमा गरेर राख्यो भने उहाँहरूले देख्नुहुन्छ उहाँको अवस्था, so people be very alert के। त्यो भयो भने हामीले प्रिभेन्सनमा अझै उ गरेर जहिले पनि नेसनल्ली गभर्मेन्टले यो गरेन यो गरेन भनेर गाली गर्नु या पुलिसलाई अरू निकायको सङ्घ संस्थाको मान्छेहरूलाई गाली गर्नु भने हामीले हाम्रो पार्टबाट के गरिरहेछौँ भन्ने कुरा। अनि रोजगारीको अवसर पनि हामीले क्रिएट गर्न सक्यो भने घरमा पनि इन्डिभिजुअली अब टाढो टाढाको मान्छेहरूले केही कुरा होइन अब लोकली मेड प्रडक्ट्सहरू गरेर उनीहरूले घरमै बनाउने, 10, 15, 20वटा घरमै बसेर गराउने, अनि त्यसपछि अफिसहरूले त्यसको मार्केटिङ गरेर उनीहरूलाई सर्टेन अमाउन्ट गर्ने, इम्प्लोइमेन्ट अपर्च्युनिटिज त्यसै क्रिएट हुन्छ क्या। जस्तै अब दुर्गम जिल्लाको कुरा भयो, डबल म्यारेजेसको कुरा भयो, अब प्रेग्नेन्सीको कुरा भयो होइन, a lot of complications, अब कन्टिन्युम अफ केयर भइदियो भने पनि हाम्रो सरकारी निकायबाट कन्टिन्युम अफ केयर भयो भने एउटा गर्दाखेरि अनि सबै कुरा सजिलो भइदियो भने फलानु मान्छेलाई फोन गरेर उसलाई फोन गरेर घरिको नेतालाई समातेर त्यसरी गर्नु नपरोस् भन्ने मलाई लाग्छ कि हजुरको अन बिहाफ।
अवश्य पनि। हजुर।
अनि मैले यहाँ सोसियल वेलफेयर काउन्सिलमा उहाँ दुईजनालाई देखेर मैले लकिली हाम्रो यस्तो पनि प्रकाशजी जस्तो मान्छे पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई सरकारी निकायमा I'm really proud of him के हजुरको। यो फोरममा बोल्नु पर्दाखेरि पनि जहिले पनि मान्छेले सरकारी निकायलाई गाली मात्रै गर्छ, people like him also are there to render good services भन्ने कुरा म उ गरिदिन्छु। र अलिकति कम्प्लिकेसन्स भन्दा पनि सिम्पल तरिकाले उहाँहरूले सेवा प्रदान गर्नुभयो र 1.5 लाख रुपियाँले 1 लाख 1.5 लाख रुपियाँ अहिलेको अवस्थामा ठुलो कुरा होइन, त्यसो गरेर मान्छेलाई खुट्टा बनाइदिन सक्यो भने I think you know हामीले चाहिँ उहाँको एउटा नयाँ जीवन दान चाहिँ हामीले प्रदान गरिरहेको हुन्छौँ हजुर।
उहाँहरूको एउटा जीवनदान अवश्य।
Thank you so much, त्यही भन्नु।
हजुर हजुर, धन्यवाद।
हस्।
हजुर, के छ?
एउटा क्वेसन मेरो प्रकाश सरलाई जान्छ। जस्तो उहाँ रेशमजीले पनि भन्नुभयो अनि उहाँले पनि भन्नुभयो, जस्तो एउटा गभर्मेन्टले राज्य पक्षबाट केही जस्तो क्याटेगोरी छुट्याएको छ भन्नुभयो, ABCD क ख ग घ होइन, कार्डहरू, त्यो कार्डहरूमा केही सुविधाहरू, सेवा सुविधाहरू छन् उल्लेख गरेका, त्यो पाउनुपर्ने उहाँहरूले, तर त्यो पाइरहेको अवस्था छैन अहिले। त्यो किन होला, राज्य पक्षबाट केही त्यहाँ ध्यान जानुपर्ने हो कि भन्ने मलाई लाग्छ। यसमा के छ, राज्य पक्षले के पहल गरेको छ कि यसमा उहाँहरूले एक्चुली पाउँदैन? त्यो हामीले पनि हाम्रो संस्थामा पनि धेरै कुराहरू त्यस्ता आउँछन् स्वास्थ्य सम्बन्धी, हामीले यो राज्य पक्षबाट हामीले यो पाएको छैन, यो सुविधा पाउनुपर्ने, कार्डबाट पनि हामीलाई दिएको छैन, हामीलाई इग्नोर गरिएको छ भन्ने धेरै जस्ता कुराहरू आउँछन्। यसमा के हो, आखिर राज्य पक्षको के धारणा, स्पष्ट धारणा के छ, उहाँहरूलाई के काउन्सिलिङ गर्नुपर्ने हो कि उहाँहरूलाई त्यो दिएको सेवा सुविधा त्यो पक्षमा त्यो ठाउँमा गएर दिलाउनु सकिने कि त्यस्तो आधारहरू छ कि भनेर एउटा क्वेसन।
जुन अपाङ्गता जुन वर्गीकरण भएको छ क ख ग घ भनेर, अब यहाँहरूलाई चाहिँ वास्तवमा यो सुविधा चाहिँ जुन जहाँ जहाँ पाउनुपर्ने हो आफ्नो कार्ड चाहिँ अनिवार्य रूपमा लिएर जानुपर्ने हुन्छ। विभिन्न खालका सुविधाहरू प्रदान भएको छ। हेर्नुहोस्, स्वास्थ्य क्षेत्रमा औषधि उपचारका सहुलियत जुन क वर्गले पाउने निःशुल्क औषधि उपचार लगायतका शुल्कहरू पाउँछ भने ख वर्गले त्योभन्दा अलिकति कम केही निश्चित कुराहरू त्यहाँ तोकेको छ, यो यो सुविधाहरू पाउने, यो यो सुविधाहरू नपाउने भन्ने खालको कुराहरू खोलेको छ। त्यस्तै गरेर ग घ वर्गको पनि केही सहुलियतका कुराहरू त्यहाँ राखिएको छ। यी पार्टहरू हेल्थको पार्टहरू, स्वास्थ्यको पार्टहरू हो। सवारी साधन, हवाई यातायात, हवाई अनि आएर रोजगारका कुराहरू, यिनी विभिन्न क्षेत्रहरूमा केही सहुलियतहरू छ। यसको लागि सबै क्षेत्रबाट सूचनाहरू त जानुपर्ने हुन्छ। मैले अपाङ्गता भएको व्यक्तिले पनि मैले नेपाल सरकारको तर्फबाट के के सुविधाहरू पाउँछु त भनेर आफूले पनि एउटा बुझ्नुपर्ने पार्ट एउटा हुन्छ र हामीले बुझाउने पार्ट पनि एउटा हुन्छ। सरकारले पनि विभिन्न माध्यमबाट, विभिन्न सूचना माध्यमहरूबाट बुझाउनु पर्ने हुन्छ र सेवा प्रदायकले पनि आफूले अपाङ्गता भएका व्यक्तिहरूलाई के के सेवाहरू पुर्याउनु पर्ने हो त उसको पनि त ड्युटी हुन्छ।
त्यसकारण सबैले एउटा चाहिँ right message, right duty, right time त्यसरी दियौँ भने हामी नै गुणस्तरीय सेवा र गुणस्तरीय स्वास्थ्य र एउटा स्वस्थपूर्ण जीवनयापन गर्ने स्थितिहरू आउँछ।
हजुर हजुर, प्रकाश सरले यो भनिरहनु हुँदाखेरि होइन, स्वास्थ्य मन्त्रालय अघि पनि भन्यौँ कि हामी स्पाइनल कर्ड इन्जुरी भइसकेपछिका समस्याहरूलाई सम्बोधन गर्ने वा भनौँ त्यसको लागि जुन हामीले इन्फ्रास्ट्रक्चर बनाइरहेछौँ, हस्पिटलहरू दिइरहेछौँ अथवा सहुलियत दिइरहेछौँ प्रिभेन्सनको पार्टमा चाहिँ हैन, र भइसकेपछि रिहेबिलिटेसन पछिको इम्पावरमेन्टमा चाहिँ स्वास्थ्य मन्त्रालय अब भनौँ न मन्त्रालयहरूले नै कसरी सोचिरहेको छ?
ओके, हजुर, हाम्रो स्वास्थ्य मन्त्रालयको चाहिँ नेटवर्क भनेको वडा तहसम्म नै छ। यो स्पाइनल इन्जुरी जुन मेरुदण्डको चोट चाहिँ विभिन्न ठुलो रुखमा चढेर लडिसकेपछि पनि लाग्ने भयो भने एउटा लडेर लाग्ने भयो, प्लस चाहिँ जुन डिजास्टर विभिन्न प्रकारका विपदका अवस्थाहरूमा चाहिँ स्पाइनल इन्जुरी लाग्ने भयो। यसका यो हकमा चाहिँ हामीले अब राम्रोसँग चाहिँ यो चोट नलागोस् भनौँ, अघि भर्खरै मुन्जीले भन्नुभएको थियो बाइक एक्सिडेन्ट होइन, अब यसमा चाहिँ यसको चाहिँ मिनिमाइज न्यूनीकरण कसरी गर्ने त्यो विषयमा पनि सोच्नुपर्ने भन्ने खालको कुराहरू। यसमा चाहिँ अब परामर्श सेवाहरू नै हो, फ्यामिली हेल्थ वर्कर, विभिन्न अभिभावकहरू सबै तहबाट चाहिँ एउटा परामर्शका कुराहरू दिने कुराहरू भयो। अब चोट लाग्नुभन्दा अगाडि गर्ने प्रिभेन्सनको पार्टमा चाहिँ हाम्रो मुख्य काउन्सेलिङ नै सबभन्दा ठुलो कुराहरू हो। यही काउन्सेलिङ चाहिँ हामीले आफ्नो तहबाट चाहिँ स्वास्थ्य क्षेत्रबाट पनि गरेको स्थिति छ, तर पनि यसलाई प्रमुख प्राथमिकताका साथ अगाडि अहिले चाहिँ जान बाँकी हो।
हजुर
आउँदा दिनहरूमा चाहिँ जाने एउटा चाहिँ हामी लक्ष्य लिएका छौँ भन्नुपर्छ।
हजुर हजुर, सूचित गर्ने र जनचेतना फैलाउने काममा चाहिँ स्वास्थ्य मन्त्रालय पनि ठुलो भूमिका खेल्नुपर्ने देखिएको छ।
जनचेतना खेल्नु देखिएको छ। हजुर हजुर
मुन्जीले भन्नुभयो अनुसारले नै हामी प्रिभेन्सनमा पहिला जानु पर्यो, भइहालेकाहरूलाई होइन, जस्तै भूकम्पबाट त्यत्र 150 त पुनर्स्थापना केन्द्रमै आउनुभयो स्पाइनल कर्ड इन्जुरी, उहाँहरूको रिहेबिलिटेसनको छुट्टै पार्ट थियो, उहाँहरूलाई इम्पावर गर्नुपर्ने छुट्टै पार्ट छ भनेपछि हामी सचेत हुनुपर्ने ठाउँ र सचेत गराउनु पर्ने ठाउँ थुप्रै ठाउँबाट हामीले एकजुट भएर लाग्नुपर्ने देखिएको छ।
हजुर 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 देखिएको छ।
यहाँ भाइले एउटा प्रश्न राख्छु भन्नुभएको छ।
नमस्कार, मेरो नाम सुरेश सुवेदी, घर नुवाकोट। अहिले करेन्टली म बिबिए पढ्दैछु। एक्चुअली मेरो दुईवटा क्वेसन छ, एउटा डक्टर साहबको लागि र एउटा हजुरको लागि। डक्टर साहबको लागि क्वेसन के छ भन्दाखेरि जुन यो स्पाइनल कर्ड इन्जुरी भनिन्छ नि, यसलाई चाहिँ एक्चुअली फिजिकल डिस्टर्बेन्स मात्रै ल्याउने हो कि, जस्तै अहिले करेन्टली देख्दाखेरि चाहिँ लेगमा सबैको प्रब्लम लेगमा देखिन्छ नि, अरू हातहरूमा ल्याउँछ कि अनि अथवा बडीको इनर पार्टमाहरू पनि ल्याउने हो कि, एउटा क्वेसन यो भयो। अनि अर्को मेन्टली चाहिँ कस्तो प्रब्लम ल्याउन सक्छ, डिप्रेसन एउटा भयो भने अरू म्याडनेस अथवा अरू के हुनसक्छ, एउटा क्वेसन डक्टर साहबको लागि भने। अर्को चाहिँ सरको लागि चाहिँ के छ भन्दाखेरि as a individual of country question होइन कि एउटा विकनेस, जस मन्त्रालयबाट आउने विकनेसहरू अनि सजेसन एडभाइस सानो लिटल बिट के छ भन्दाखेरि विकनेस के छ भन्दाखेरि चाहिँ हजुरले भन्नुभयो एट्र्याक्टिभ प्रोग्रामहरू आउँदैछन् होइन, अब जनताहरूको लागि एट्र्याक्टिभ प्रोग्राम आउँदैछन्, जो इन्जुरी हुनुहुन्छ उहाँहरूको लागि आउँदैछन्। तर हजुरले भन्नु अर्को पनि भन्नुभयो कि इन्फर्मेसन खोज्न आफू जरुरी छ सुरुमा भने इन्फर्मेसन नेपालमा चाहिँ के छ भन्दाखेरि सहरी क्षेत्रभन्दा नि गाउँ क्षेत्रमा चाहिँ बढी यस्तो स्पाइनल कर्डको प्रब्लम हुन्छ होइन। अर्को के छ भन्दाखेरि गभर्मेन्टले अब यसरी डाटा राख्छ कि राख्दैन, कति छन् त नेपालमा स्पाइनल कर्डका प्रब्लम भएका बिरामीहरू, एउटा स्याम्पल डाटा राख्छ कि राख्दैन, एउटा प्रब्लम मैले देखिरहेको छु है।
ए बिरामीहरू
र अर्को कुरो चाहिँ जुन गाउँ क्षेत्रमा हुन्छ इन्फर्मेसन चाहिँ के छ भन्दाखेरि ग्यादरिङ भएर चाहिँ जिल्ला स्वास्थ्य कार्यालयमा छ होइन, तर इन्फर्मेसनहरू डिभाइडेड भएको छैन कि गभर्मेन्टले ल्याएको इन्फर्मेसनहरू चाहिँ डिभाइडेड हुनुपर्ने हो, त्यो डिभाइडेड भएको छैन होइन।
डिस्पर्स भएको छैन,
र गाउँमा लिट्रेसी त्यति हुँदैन, अभियसली थाहा छैन कि इन्फर्मेसन, बिरामी छन् घरमै सुत्छन् होइन, कहाँ गएर इन्फर्मेसन लिने त्यो थाहा छैन। र मैले के देख्छु भने यदि जनस्वास्थ्य कार्यालय जुन हुन्छ नि, अब जिल्ला स्वास्थ्य कार्यालयबाट चाहिँ गभर्मेन्टले दिएको जुन इन्फर्मेसन चाहिँ जिल्लामा ग्यादर नगरिकन चाहिँ डिभाइड गर्न सक्यो भने एउटा राम्रो हुन्छ क्या। त्यो एउटा देखिन्छ, उनीहरू थाहा हुन्छ कसरी के छ सरकारले दिएको सेवा सुविधा, हामीले के पाउन सक्छौँ त, कति छ हाम्रो लागि होइन, सरकारले के देखिरहेको छ, यो एउटा पोइन्ट भयो।
डिस्पर्स
र इन्फर्मेसन ग्यादर गर्नुपर्ने। र अर्को चाहिँ के छ भने हजुरले भन्नुभयो कि 1 लाखसम्मको सेवा सुविधा दिन सक्छौँ नि शुल्क भन्ने गभर्मेन्टले ल्याएको छ होइन। म्याक्सिमम् त अन्डर पोभर्टी लाइनै छ नेपालमा पनि अझै पनि होइन, उपचार गर्न गाडीबाट पनि हुँदैन, गाउँबाट बेसी झर्ने अब सक्दैन होइन। उनीहरूलाई त सेवा सुविधा 1 लाखसम्मको दिउँला, त्योभन्दा माथि उपचार खर्च लाग्यो के गर्ने त, अब घर फर्किनु त्यो त बेटर भएन होइन।
घर फर्किनु त राम्रो भएन नि। के गर्नु त? योभन्दा उपचार गर्ने कि नगर्ने? गभर्मेन्टले गरिदिन्छ कि गरिदिँदैन? होइन, 1 लाखभन्दा बढी आउँछ भने नगरिदिने भन्नु भएन। आएको बिरामीलाई त हस्पिटल ल जा डिस्चार्ज गरेर भयो, अब यहाँ गभर्मेन्टले पैसा दिएको छैन भने वीरले पठाउने कुरो भएन, टिचिङले पठाउने कुरो भएन। एउटा यो पोइन्ट भयो सर होइन। यस्तो अन्डर पोभर्टी लाइनमा राख्छलाई योभन्दा फर्दर सेवा सुविधा के छ होइन? अनि यो भयो। अनि अर्को चाहिँ जिल्ला स्वास्थ्य कार्यालयमा मोटिभेसन, काउन्सिलिङ, अवेरनेसका जुन एउटा छुट्टै डिपार्ट राख्नुपर्छ जस्तो लाग्छ मलाई है। राखिरहेको होला सायद, अब त्यति आफू गइरहेको नि हुँदैन, तर एउटा डिपार्टमेन्ट अलिकति छुट्टै छुट्टै राखेर चाहिँ जसरी हुन्छ नि अब प्रब्लम, स्पाइनल कर्डको प्रब्लम हुन्छ, अब उनीहरू अलिकति भनौँ न स्वास्थ्य अलिकति सुविधा पाएर अब फर्किन्छन्, त्यो पछि चाहिँ अब बाँकी लाइफ के, अब घरमै बसेर बिताउने कि होइन, स्किल इम्पावरमेन्ट के छ त गर्न सकिन्छ भनेर यो डिपार्टमेन्टले चाहिँ गरिदिन सक्यो भने राम्रो हुन्छ नि त।
एक्टिभ छ वा छैन? त्यही कुरा।
यो गर्नुहोस् तपाईँहरू, हामी आइडियोलोजी के जुन आइडियोलोजी चाहिँ स्वास्थ्य मन्त्रालयले के दिन सक्छ, जस्तै उहाँ बुवाले अब आफ्नो तरकारी गर्नुभयो, एउटा ग्यादरिङ गर्नुभयो, हुन्छ नि सशक्तिकरणको ल्याउनु भयो, उहाँले आफैले पनि अब तरकारी खेती गर्नुभएको छ, एउटा आइडियोलोजी दिनु त हो नि।
हजुर, अवश्य, धन्यवाद। सबैजनासँग सबै सेक्टरसँग मिलेर गऱ्यो भने हुने चाहिँ देखेको छ। स्वास्थ्य मन्त्रालय मात्रै नभएर जस्तै उहाँहरूले भनौँ न हामी लघुवित्त भन्छौँ होइन, माइक्रो फाइनेन्सहरूबाटबाट उहाँहरूलाई चाहिँ इम्पावर गर्न सक्यो होइन।
हजुर।
विभिन्न तवरले चाहिँ एउटा लिङ्क चाहिँ चाहियो, हामीले कसरी चाहिँ उहाँहरूलाई इम्पावर गर्न सक्छ र जीविका चलाउन, क्वालिटी अफ गुड लाइफ चाहिँ नि स्वास्थ्यको क्षेत्रमा मात्र नभएर उहाँहरूको जीवन यापनलाई नै कसरी सहज गर्न सक्छ भनेर चाहिँ सोच्नुपर्नेछ।
ओ
किनभने आजको युवा तपाईँले यो सोच्नुभयो भने अवश्य पनि हामी भोलि लाग्नेछौँ, किनभने होइन यो युवा केही हुनेछ।
धेरै धेरै राम्रो कुराहरू राख्नुभयो। हजुर, यहाँले धेरै राम्रो कुराहरू राख्नुभयो, अत्यन्तै सान्दर्भिक एउटा आफ्ना विचारहरू राख्नुभयो।
हजुर, भन्नु उहाँको।
वास्तवमा हेल्थ सेक्टरबाट नेपाल सरकारले बिरामीहरूको लागि अपाङ्गता भएको व्यक्तिहरूलाई के के सुविधाहरू दिन्छ भन्ने खालको कुराहरू चाहिँ एउटा ग्रासरुट लेभलको जनसमुदायसम्म चाहिँ सम्प्रेषण गरिदिनुपर्छ र जिल्ला तहदेखि वडा तहसम्म जानुपर्छ।
अह
गाउँमा चाहिँ अत्यन्तै विपन्न वर्गका मान्छेहरूको बसोबास छ भन्ने कुराहरू राख्नुभयो, त्यो सान्दर्भिक छ। अवश्य नै आउँदा दिनहरूमा हामीले यी कुराहरूलाई पनि फोकस गरेर नेपाल हामीले गर्न त गरिरहेको स्थिति हो, किनभने अहिले नेपाल सरकारले स्वास्थ्य क्षेत्रमा कुन कुन सेवा सुविधाहरू प्रदान गर्दै गएको छ, जुन आधारभूत निःशुल्क स्वास्थ्य सेवा प्रदान गरिरहेको छ त्यो चाहिँ सन्देशहरू प्लस चाहिँ कार्यान्वयन पनि गर्दै गइरहेको स्थिति हो। अब आयो उहाँहरूलाई जुन विपन्न अन्तर्गत स्पाइनल इन्जुरीका बिरामीहरूलाई 1 लाख रुपियाँ प्रदान गरिएको छ, त्योभन्दा बाँकी औषधि उपचार चाहिँ कसरी बिहोर्ने के सोचेको छ भन्ने सन्दर्भमा चाहिँ अहिले कोष निर्देशिकाले चाहिँ विपन्न बिरामीहरूलाई स्पाइनल इन्जुरी रोगको उपचारको लागि 1 लाख नै प्रोभिजन गरेको छ। त्योभन्दा थप दिने विषयमा चाहिँ अहिले त्यो निर्देशिकामा चाहिँ उल्लेख भएको छैन। आउँदा दिनहरूमा अवश्य नै स्पाइनल इन्जुरी अघि पनि भनियो, वास्तवमा यो पुनर्स्थापनाको लागि जुन अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनाको लागि स्वास्थ्य मन्त्रालयले आफ्नो छुट्टै एउटा पुनर्स्थापना केन्द्र फर्दर उपचार फिजियोथेरापी लगायतका विभिन्न उपचारका कुराहरूलाई चाहिँ मल्टिसेक्टरल एप्रोच जुन बहुपक्षीय एउटा चाहिँ संयन्त्र अगाडि बढाएर जानुपर्ने चाहिँ जरुरी देखिन्छ।
हजुर हजुर।
सुरेशजीले सोध्नुभएको क्वेसन अनुसार अब भन्नुभयो कि स्पाइनल कर्ड इन्जुरी हुँदाखेरि अन्य अङ्गहरू कति कति चाहिँ नि इफेक्ट हुन्छ भन्ने कुरामा जुन अहिले मैले भनेको जस्तो गरी माथिल्लो लेभल सर्भाइकल रिजनतिर छ भने चाहिँ हाम्रो फोक्सोमा पनि असर गर्ने हुन्छ, जसले गर्दा चाहिँ हाम्रो खोक्ने जुन खोकी हुन्छ त्यो खोक्दाखेरि हाम्रो कफहरू निक्लिन्छ, खकारहरू निक्लिन्छ, त्यो मेकानिजमहरू पनि इफेक्ट हुन्छ। त्यसले गर्दा चाहिँ नि हामीहरूलाई चाहिँ एस्पिरेसन निमोनियाहरू हुने, सास फेर्न श्वास प्रश्वासमा गाह्रो हुने, श्वासमा बढ्ने, जति माथि हायर लेभल भयो हाम्रो चाहिँ फोक्सोहरूमा अझ बढी इफेक्टहरू हुन्छ। तर त्यो अनुसार लेभल अनुसार, किनकि हाम्रो त सेन्ट्रल नर्भस सिस्टम जुन दिमागबाट हाम्रो नसा माथिबाट आइरहेछ त्यो ट्र्याकमा अवरुद्ध भएर त्यसले गर्ने कामहरूमा अवरुद्ध असर आउने हो र त्यसले गर्दाखेरि कतिपय भने मैले अटोनोमिक डिस्टोफ्लेक्सिया भने यसले मुटुमा पनि असर गरिरहेको हुन्छ र हाम्रो पिसाबमा त समस्या आउने नै भयो, त्यसको कारणले मृगौलालाई असर गरिरहेको हुन्छ। त्यही भएर हामीहरूले चाहिँ उहाँहरूलाई बेला बेलामा रुटिनली चाहिँ हामी सिस्टोमेट्री, सिस्टोस्कोपी हरेक इक्जामहरू पनि हामी रुटिनली चाहिँ गराउँछौँ उहाँहरूलाई र भिडियो एक्सरे गरेर उहाँको मृगौलाको अवस्था के छ, अब कतिपय उमेरहरूमा केटा मान्छेहरूमा प्रोस्टेटहरू चाहिँ एकदम सुन्निने प्रोस्टेट हाइपरप्लेजियाहरू भन्छ, त्यो कारणले गर्दा पनि उहाँहरूलाई चाहिँ सिआइसी गर्दा जुन क्लिन इन्टरमिडिएट क्याथेटर भन्छ, हामी पाइप लगाएर पिसाब गर्न सिकाउँछौँ, त्यो पाइपहरू जानमा चाहिँ कठिनाइ हुन्छ। त्यसले गर्दाखेरि ट्रमाटिक भएर चाहिँ कति उहाँहरूको चाहिँ युरिनरी ट्र्याकहरू ट्रमाटिक भएर इन्जुर्ड हुन्छ, जसले गर्दा चाहिँ उहाँहरूलाई पेटमाथि हामी सुप्राप्युबिक क्याथेटर भन्छ र त्यो लगाउने अवस्था पनि आउँछ। र यसै कारणले अब पेटमा पनि उहाँहरूको चाहिँ दिशाहरू प्रायहरू चाहिँ दिशा चाहिँ एकदम साह्रो हुने, जसलाई हामी कन्स्टिपेसन भन्छौँ, उहाँहरूको चाहिँ 2-3 दिनसम्म दिशा निकाल्न नसक्ने अवस्था हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो एनल रिजनहरूमा चाहिँ हेमोरोइड्स, पाइल्सहरू होइन, अन्य अन्य समस्याहरू देखिन्छ। र यस्तै गरी मेन्टली भन्दाखेरि चाहिँ उहाँहरू डिप्रेसन त एक प्रकारको भइहाल्यो शिकार, र त्यसले गर्दाखेरि उहाँहरूमा चाहिँ एउटा चाहिँ सुसाइडल एटेम्पटहरू गर्ने, किनकि म चाहिँ अब समाज र मेरो कसैको लागि म सक्षम छुइनँ भनेर आफूले आफूलाई धिक्कार्दै चाहिँ सुसाइडल एटेम्पटहरू गर्न खोज्नेहरू पनि धेरै हुन्छ। कतिपय हामीहरूकोमा पनि एडमिट भएको पेसेन्टहरूले हामीसँग सेयर गर्नुहुन्छ होइन। अब उहाँहरूको चाहिँ एन्जाइटी भन्यो, एन्जाइटी डिसअर्डर हुन्छ होइन, उहाँबाट बेला बेलामा प्यानिक एट्याकहरू आउने र सेल्फ चाहिँ उहाँहरू चाहिँ हार्म गर्ने कुराहरू त्यस्तोहरूमा चाहिँ उहाँहरू अझ इन्भल्भ हुनुहुन्छ।
हजुर सोनिकाजी, यस्तो जुन हुन्छ नि सुसाइडल एटेम्प गर्नेहरूमा चाहिँ त्यसलाई मोटिभेट चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरूले? काउन्सिल थ्रु नै गर्ने त होला नि होइन?
हजुर, हामी त अब पियर अलिकति उनीहरूले चाहिँ हामीलाई यस्तो कुराहरू धेरै खोल्नुहुन्छ क्या, अलिकति नजिक हुन्छ, हामी पियर चाहिँ साथी हुन्छौँ पर एकदम नजिक भएर, अनि उहाँहरूलाई चाहिँ उहाँहरूले धेरै कुराहरू भित्रको कुराहरू गर्नुहुन्छ। मलाई यस्तो गर्न मन लागेको छ, बाँचेर केही छैन, म कसैले अलिकति भनौँ न बजारमा गएर बिच अलिकति लिएर खान्छु, अब म गाउँ गएपछि यस्तो गर्छु भन्ने त भन्नुहुन्छ होइन। हामीसँग कुरा गरेपछि अब हामीले भन्ने कुरा त गर्छौँ होइन, यस्तो होइन, यो धेरै कुराहरू हामी अगाडि छ, बढ्न सक्छौँ, के के कुराहरू छ भनेर हामीले खोज हामीले चाहिँ दिन्छौँ।
अवश्य।
तर धेरै कुराहरू त्यस्तो भयो भने साइकाट्रिक डक्टरसँग साइकोलोजिस्टसँग नै कुरा गरेर मिटिङ राखेर उसले चाहिँ के भएको हो भनेर डक्टर र साइकाट्रिक डक्टर साइकोलोजिस्टहरूसँग बसेरै कुरा गरेर चाहिँ उहाँहरूले अब त्यस्तो खालको छ भने डक्टरले औषधि नै चलाएर मात्रै अनि पछि काउन्सिलिङ गर्ने कुराहरू पनि हुनसक्छ।
अहिलेसम्म त्यस्तो घटना त घटेको छैन।
भन्नाले अलिअलि त त्यस्तो छ, एउटा दुइटा पाटोमा हुन्छ हाम्रोमा, तर त्यो कुराहरू गरेर उहाँहरूलाई चाहिँ औषधि खुवाएरै अलिकति त्यो टाइम लगाएर मात्रै उहाँहरूलाई चाहिँ बाटो देखाउने हो त्यो चाहिँ।
लाइफ अन अ व्हिलचेयर अवश्य पनि होइन, डिफ्रेन्टली एबल पिपुलहरू हुनुहुन्छ, उहाँहरूले इभन बास्केटबल खेल्नुहुन्छ, स्विमिङ गर्नुहुन्छ होइन, विभिन्न खेलहरू पनि खेल्नुहुन्छ। आफ्नो बौद्धिक क्षमता अनुसार काम गरिरहनु भएको छ भने अवश्य पनि यस्तो काम गर्नु चाहिँ पर्दैन। डाक्टर साहब, जाँदा जाँदा अन्त्यमा स्पाइनल कर्ड इन्जुरी भइसकेपछिको बुदागत रूपमा भन्नुपर्दा ट्रिटमेन्ट त फर्स्टमा आयो, त्यसपछि भन्दै जाँदा के के मुख्य हुन सक्छ?
अब जब कि अब सामान्य स्पाइनल कर्ड इन्जुरी भन्नासाथ अब हामी कहीँ पनि कुनै पनि अब स्पाइनल कर्ड इन्जुरी भन्नासाथ कुनै त एउटा चोटपटकको कारण भयो, कतिपय डिजिज कन्डिसन पनि हुन्छ, कतिपय इनबर्न कन्जेनिटल डिफर्मिटीहरूले गर्दाखेरि स्पिना बिफिडा भन्छौँ अथवा स्पाइन ट्युबरक्लोसिस भन्छौँ होइन, यी दुई पाटो भयो।
हजुर।
र यदि काहीँ एक्सिडेन्ट भयो अन्य भयो भने हाम्रो ट्रिटमेन्ट भनेको त्यो ठाउँबाटै सुरु गर्नुपर्ने अवस्था हुन्छ।
हजुर।
किनकि जब जहाँ काहीँ एक्सिडेन्ट भयो अथवा कतै चाहिँ रुखबाट झर्नु भयो, त्यो अवस्थामा उहाँहरू यदि स्टेबल हुनुहुन्छ भने पनि हामीले चाहिँ बोक्दाखेरि चाहिँ नि उहाँहरूलाई हस्पिटलसम्म ल्याउँदा, किनकि हाम्रो भौगोलिक आधारको अनुसारले जब हस्पिटलसम्म आइपुग्दाखेरि जुन वे हुन्छ ट्र्याकहरू त्योहरू भनेको एकदम कठिनाइ छ होइन।
हजुर।
तर त्यो जुन हाम्रो चाहिँ at the moment of incident त्यो ठाउँदेखि ट्रान्सपोर्टेसन स्टेज जुन जुन हस्पिटल अथवा कुनै पनि स्वास्थ्य निकायमा पुग्दाखेरिसम्म चाहिँ हामीले चाहिँ उहाँलाई यदि स्पाइन हाम्रो यो ढाड मात्र राम्रो स्टेबल गराएर लान सक्यो भने उहाँहरूलाई चाहिँ धेरै फाइदा हुन्छ।
बाटोमा ल्याइन्छ, धेरै
अझ कि हामीले जति इन्जुर्ड भयो त्योभन्दा फर्दर हुन सक्दैन होइन, पाउँदैन।
सक्दैन, पाउँदैन।
त्यही भएर हाम्रो हजुर हामीले चाहिँ अब हस्पिटलहरू यो क्षेत्रमा हामीले स्पाइनल बोर्ड भन्छौँ एक प्रकारको कार्ड, तर अब हामी चाहिँ हरेक ठाउँमा एभाइलेबल हुँदैन।
भनेपछि त्यसको लागि के त सुताएर स्ट्रेचरमा ल्याउनु,
तर पनि हामीले अथवा घरमा अथवा गाउँमा कहीँ बाटोमा त्यस्तो भेट्यो भने हामीले एउटा बोर्ड चाहिँ हामीले एउटा युज गर्न सक्छौँ होइन।
सिधा
सिधा बोर्ड चाहिँ राखेर त्यहाँ माथि उहाँलाई राखेर बरु बिस्तारै गरेर टाउकोहरू धेरै नचलाएर त्यो हामीले एउटा सपोर्ट दिएर जुन स्पाइनलाई चाहिँ हाम्रो आफ्नै पोजिसनमा राखेर त्यति मात्र हाम्रो चाहिँ यो कुरा भनेको त्यो भनेको ट्रिटमेन्ट नै त्यहीँबाट सुरु हुने हो होइन।
बिस्तारै लिएर आउनु, बाँधेर।
त्यो कुरा जब हस्पिटलमा आइपुग्छ हामीले त अन्य जाँचहरू गर्छौँ, कुन लेभल इन्जुरी हो त्यो थाहा भएपछि त अपरेसन गर्नुपर्ने कि अथवा हामी कन्जर्भेटिभ म्यानेजमेन्ट गर्ने सपोर्ट लगाएर त्यो आफ्नो भाग छ।
त्यसरी।
र त्यो पछिको नि अझ त्यसपछि हामी जब हस्पिटलबाट निक्लेपछि हाम्रो काम सिद्धिएको हुँदैन।
हजुर।
अब त मेन कुरा त अब सुरु हुन्छ, जस्तो कि हामी यो रिहेबिलिटेसन पार्ट छ होइन, उहाँहरूको दिनचर्या त सुरु गर्नु पर्यो, उहाँको हरेक काम दिशा पिसाबदेखि हरेक अन्य कुराहरूलाई त हामीले त उहाँहरूले त निरन्तरता दिनु पर्यो। जुन पहिला जुन किसिमले दिनुभएको थियो अब अर्को स्टेजमा गएर त उहाँहरूले आफ्नो शैली ढाल्नु पर्यो।
अर्को
र त्यो कुरा चाहिँ रिहेबिलिटेसन चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हुन्छ। र रिहेबिलिटेसन पनि हामी जति सिकाउँछौँ उहाँहरूलाई हामीले सधैँ त हामी सँगै हुन सक्दैनौँ। इभन कि कोही पेसेन्टलाई 2 महिना चाहिन्छ, कसैलाई 3 महिना होइन। त्यो रिकभरी फेजमा हामीले स्टेप बाई स्टेप चाहिँ उहाँहरूको चाहिँ हरेक कामहरू, जस्तो उहाँहरूले भन्नुभयो सिफ्टिङ भन्नुभयो, व्हिलचेयरबाट चाहिँ एक्लै हुँदाखेरि बेडमा कसरी जाने, बेडबाट व्हिलचेयरमा अथवा कारमा सिफ्ट कसरी गर्ने, टोइलेटमा कसरी गर्ने, यो अन्य कुरा हामी चाहिँ डिपेन्ड हुन उहाँहरूलाई चाहिँ आत्मनिर्भरता भन्ने कुरा सिकाउँछौँ। र त्यो कुरा चाहिँ उहाँहरूले घरमा गएर पनि कतिपयले हामी चाहिँ यहाँ कति सिकाउँछौँ घरमा गएर निरन्तर दिन सक्नुहुन्न, किनकि धेरै कारणहरू छ, आर्थिक अवस्था छ, भौगोलिक कारण छ, र उहाँहरूलाई चाहिँ जो हेरविचार गर्ने मान्छे कुरुवा भन्छौँ हामी होइन, उहाँहरूकोमा नि भर पर्छ। किनकि यदि चारवटै टेट्राप्लेजिक पेसेन्टहरूमा त उहाँहरूलाई गाह्रो हुन्छ होइन।
भर पर्छ। हजुर हजुर।
त्यो अवस्था चाहिँ उहाँहरूलाई हरेक एभ्री सेकेन्ड चाहिँ उहाँहरूलाई एकदम राम्रो सुपरभाइज हुनुपर्छ। र हामीले जुन सिकाएको कुराहरू पनि कन्टिन्युटी गर्नुभयो भने उहाँहरूलाई अझ सजिलो हुन्छ, अझ सक्षम हुनु।
रिहेबिलिटेसनमा फिजियोथेरापी पनि कन्टिन्यू भयो, फिजियोथेरापी त चाहिहाल्यो होइन, नभए चाहिँ स्टिफ भइदिन्छ, गाह्रो हुन्छ। स्वास्थ्य उपचार सँगसँगै रिहेबिलिटेसन र त्यसपछि इम्पावरमेन्टको कुरा त आइहाल्यो होइन। हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब। त्यस्तै गरेर काउन्सिलर हुनुहुन्छ डाक्टर प्रकाश सर, सहभागी भइदिनु भयो कार्यक्रममा, जानकारीहरू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँहरू सबैजनाले सहभागिता जनाइदिनु भयो, आफ्नो प्रश्नहरू राखिदिनु भयो, अनुभव साटिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हजुर, आजको कार्यक्रममा हामीले स्पाइनल कर्ड इन्जुरी, यसका सम्भावित समस्याहरू, यसलाई कसरी प्रिभेन्ट गर्न सकिन्छ भन्ने कुरामा हामीले चर्चा गर्यौँ। अवश्य पनि कार्यक्रम जानकारीमूलक लाग्यो होला भन्ने हामीले आशा गरेका छौँ। स्वस्थ हुन पाउनु, स्वास्थ्य उपचारमा पहुँच र स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी पाउनु हरेक नेपालीको अधिकार हो भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। नमस्ते।